यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। अख्तियार प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस, प्राकृतिक स्रोत तथा वित्तीय आयोगका पदाधिकारीको नियुक्तिबारे पनि छलफल।
नेपाल भारत बीच खुला सीमा दुरुपयोग हुन नदिन सीमाविदको माग। खुला सीमाका कारण सीमा क्षेत्रमा आपराधिक गतिविधि बढ्दो।
मलेसिया जाने कामदार घटेसँगै एयर एसियाको क्वालालम्पुर काठमाडौँ उडान रद्द। काठमाडौँबाट जाने यात्रु पाउनै छोडेको एयरलाइन्सको भनाई।
दक्षिण एसियाली खेलकुद अन्तर्गतका 7 खेल पोखरामा हुने प्रतियोगिता समयमै गर्ने सदस्य सचिवको प्रतिबद्धता।
र जापानमा 25 वर्ष यताकै ठूलो आँधी, 9 जनाको मृत्यु, 200 भन्दा बढी घाइते।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको आज बसेको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा प्राकृतिक स्रोत तथा वित्तीय आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको विषयमा पनि छलफल गरिएको परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो।
अख्तियार प्रमुखको, अर्को प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष। त्यो मध्ये अख्तियार प्रमुखको प्रमुख आयुक्तमा चाहिँ कार्यवाहक प्रमुख आयुक्त अहिलेको नवीन कुमार घिमिरेज्यूलाई नै सिफारिस गरेका छौँ। त्यो निर्णय भयो। प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष र सदस्यहरूको पनि प्रस्ताव थियो, तर त्यसमा अलि छलफल गर्ने भनेर त्यसलाई हामीले आज कुनै निर्णय गरेनौँ। अर्को बैठकमा त्यो विषय छलफल हुन्छ।
प्रमुख आयुक्तमा सिफारिस हुनुभएका घिमिरेको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रमुख आयुक्तमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। घिमिरे 2071 सालमा अख्तियारको आयुक्तमा नियुक्त हुनुभएको थियो। तत्कालीन प्रमुख आयुक्त दीप बस्न्यातलाई सर्वोच्च अदालतले अयोग्य ठहर गरे यता दोस्रो वरीयतामा रहनुभएका घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले 3 महिनाभित्र सरकारले काठमाडौँलाई धुलो र हिलो मुक्त बनाउने उद्घोष गर्नुभएको छ। मकवानपुरको मनहरी गाउँपालिका स्थित रजैयामा अग्निहोत्राश्रमको चाणक्य सदन उद्घाटन गर्दै अध्यक्ष दाहालले अहिलेको सरकार जनतासँग रुष्ट भएको बताउनुभयो। वर्षामा अहिलेको सरकार र जनतासँग रुष्ट भएको बताउनुभयो। वर्षामा हिलो र धुलोका कारण रुष्ट बनेको सर्वसाधारणलाई खुसी पार्ने गरी सरकारले काम गर्ने भन्दै अध्यक्ष दाहालले 6 महिनामै सरकारले काम गरेन भने मूल्याङ्कन न्यायसङ्गत नहुने तर्क गर्नुभयो।
किन छैनन् भने मान्छेलाई जसलाई पनि रिस उठ्ने भयो। काठमाडौँको बाटो देख्यो, यता गयो हिलै हिलो, उता गयो धुलै धुलो। अनि सानो बालबच्चाले पनि हिलोमा चढेर गएर स्कुल जान परेपछि उसले पनि सरकारलाई गाली गर्न थाल्ने।
अहिलेको सरकारले कुरा बढी गर्यो काम गरेन भन्ने आरोप खेप्नु परेको भन्दै अध्यक्ष दाहालले रेल मार्गको काम समयमै अघि बढ्ने दावी पनि गर्नुभयो। दाहालले अन्तर्राष्ट्रिय स्तरका एयरपोर्ट राजधानी बाहिर निर्माण भइरहेकोले विकासको कामले गति लिने दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी कमिटी र जनवर्गीय सङ्गठनको एकीकरणबारे पार्टीभित्र व्यापक छलफल गर्ने बताउनु भएको छ। अमेरिका भ्रमणबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता नेपालले पार्टी कमिटी र जनवर्गीय सङ्गठनको एकीकरणको टुङ्गो स्थायी समिति बैठकले लगाउने बताउनुभयो। नेता नेपालले पार्टीका सबै विभाग, कमिटी र प्रवासमा रहेका जनवर्गीय सङ्गठनको एकीकरणको काम छिट्टै सम्पन्न हुने दावी पनि गर्नुभयो। पार्टीको जनवर्गीय सङ्गठन र कमिटीहरूको एकीकरणका लागि कार्यदल स्तरमा छलफल भइरहेको नेता नेपालको भनाइ थियो।
त्यो सबै आइसकेपछि अनि सचिवालयले ती सबैलाई व्यवस्थित गरेर सचिवालयमा प्रस्तुत गर्ने र स्थायी कमिटीबाट अन्तिम टुङ्गो गर्ने त्यो हाम्रो निर्णय हो। त्यस सम्बन्धमा चाहिँ कतिपय ठाउँहरूबाट रिपोर्टहरू प्राप्त भएको, कतिपय ठाउँमा रिपोर्ट प्राप्त नभएको अवस्था थियो।
वरिष्ठ नेता नेपालले अमेरिकामा रहँदा आफूले त्यहाँ रहेका नेपाली समुदायले आयोजना गरेको फिल्म फेस्टिभलमा पनि सहभागिता जनाएको बताउनुभयो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यासको विषयले प्रवेश नै नपाएको स्पष्ट पार्नु भएको छ। आज संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री गेवालीले बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गर्ने विषय कहीँ कतै उल्लेख नभएको स्पष्टीकरण दिनुभएको हो। नेपालले बिमस्टेकलाई विकासका लागि फराकिलो मञ्चका रूपमा मात्रै लिन चाहेको मन्त्री गेवालीको भनाइ थियो।
विकासका लागि एउटा फराकिलो मञ्च र विकासका लागि एउटा अनुकूलता प्राप्त गर्नु मात्रै हो। यी कुनै अर्थमा पनि सैनिक सङ्गठन, कुनै रणनीतिक सङ्गठन, कुनै एउटा एलायन्स जो एउटा देशको विरुद्ध अर्को देशका अथवा एउटा ब्लकको विरुद्ध अर्को ब्लकका विरुद्ध प्रयोग हुने संस्थाहरू होइनन्, हुन दिइँदैन र नेपाल त्यो ढङ्गको कुराहरूमा कहिले पनि सहभागी हुन सक्ने कुरै भएन।
बैठकमा समितिका सदस्य एवं पूर्व गृहमन्त्री भीम रावलले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यास गर्ने विषय संचार माध्यममा आएको उल्लेख गर्दै त्यसबारे जवाफ दिन मन्त्री गेवालीलाई आग्रह गर्नुभएको थियो। रावलले भारतीय विदेश मन्त्रालयको आधिकारिक वेबसाइटले अर्को महिना भारतमा संयुक्त सैन्य अभ्यास र बिमस्टेक सदस्य राष्ट्रहरूको प्रधान सेनापतिहरूको विशेष बैठक बस्ने आशय उल्लेख गर्नुको कारण स्पष्ट पार्न पनि मन्त्री गेवालीसँग आग्रह गर्नुभएको थियो।
मलाई एउटा आफै दुविधा के लाग्यो भने एकातर्फ भारतीय प्रधानमन्त्रीको यस्तो भाषण आधिकारिक रूपमा सुनिने र हाम्रो प्रशासन प्रणाली र सरकारको प्रक्रियागत रूपमा यो कुरा भइसक्यो भनेर थाहा पाइने, अनि अर्कोतर्फ होइन यो हुँदै होइन भन्ने, यो दुईटा कुराले म चाहिँ दुविधाग्रस्त भएको छु। यस सम्बन्धमा कुरा प्रष्ट हुनुपर्छ।
बैठकमा समितिका सदस्यहरूले कूटनीतिक राहदानी दुरुपयोग गर्ने सांसदहरूको नाम सार्वजनिक गर्न पनि मन्त्री गेवालीसँग माग गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्नु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकको विशेष समयमा कंग्रेस सांसद सिंहले सरकारले संविधानको उल्लङ्घन गर्दै स्वेच्छाचारी ढंगले चलेको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा माग्नु भएको हो। सांसद सिंहले संविधानको कार्यान्वयन गर्नु गराउनु पर्नेमा सरकार स्वयं संविधान उल्लङ्घनमा सक्रिय भएकाले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताउनुभयो।
सरकारले संविधान मान्नुपर्छ कि पर्दैन, कर्मचारीले मान्नुपर्छ कि पर्दैन, सुरक्षा निकायले मान्नुपर्छ कि पर्दैन। यदि हामी संसद पनि यस्तै मुख दर्शक रह्यो भने यो हाम्रै सामु लोकतन्त्र समाप्त हुन्छ। संविधानको उल्लङ्घन गर्ने सरकारको औचित्य छैन, त्यो सरकार राजीनामा दिनुपर्छ। म यही रोस्टरबाट प्रधानमन्त्रीको राजीनामा माग्छु कि किन कि सरकारले स्वेच्छाचारी तरिकाले जान्दैन, कानुनी राज्यको मान्यता अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ र संविधानभन्दा माथि कोही पनि होइन। राजा हामी बनाएको होइन, हामी प्रधानमन्त्री बनाएका छौँ।
बैठकमा नेकपाका सांसद महेश बस्नेतले अध्यागमन विभागले एकजना व्यक्तिलाई फिर्ता गरेको विषयलाई लिएर प्रधानमन्त्रीको राजीनामा उठ्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। शंकास्पद कागज देखिएर रोकिएका व्यक्तिको विषयलाई तोडमोड गरेर प्रचार प्रसार गर्ने गरिएको भन्दै सांसद बस्नेतले आपत्ति जनाउनुभयो।
फिर्ता गरेको सन्दर्भसँग जोडेर प्रधानमन्त्रीको राजीनामासँग आज यो संसदमा उठ्यो। यो चाहिँ एउटा हास्यास्पद कुरा हो भन्ने मलाई लाग्छ। समाज कल्याण परिषदले विशेष गरेर विभिन्न एनजिओ आइएनजिओको नाउँमा जाने खालका भ्रमणहरूलाई नियमन गर्नको लागि अध्यागमन कार्यविधिको 3(1) 3 मा विशेष गरेर शङ्कास्पद कागजपत्र देखिएका व्यक्तिहरूको हकमा उनीहरूको भ्रमणलाई रोक्न सक्ने सम्मको एउटा कानुनी प्रावधान छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बस्नेतले सरकारले जनताको हितमा काम गरे पनि प्रतिपक्षीले आफ्नो उपस्थितिका लागि मात्र आलोचना गरेको दावी गर्नुभयो। नेपालको अन्तर्राष्ट्रिय सीमा नियमन बलियो नभएको सरोकारवालाहरूले जनाएका छन्।
खुला सिमानामा प्राप्त गर्न सकिने अवसरलाई नेपालले उपयोग गर्न नसक्दा सीमा क्षेत्रका समस्या र चुनौती मात्रै सतहमा आउने गरेको सीमाविदहरूको तर्क छ।
नेपाल भारत बीचको खुला सिमानामा अवाञ्छित तत्त्वले दुरुपयोग गरिरहेको सीमाविदहरूले जनाएका छन्। नेपाल भारत बीच खुला सीमाकै कारण आतंककारी र आपराधिक क्रियाकलाप बढ्दै गएको सीमाविदहरूको दावी छ। खुला सिमानाको दुरुपयोग गर्दै आपराधिक गिरोह मानव तस्करीमा संलग्न भएका तर्क पनि बेला बखत सुनिने गरेको छ। नेपाल भारत बीच खुला सिमाना भए पनि यसबारे द्विपक्षीय राष्ट्रबीच अहिलेसम्म कुनै पनि समझदारी, सहमति, सम्झौता भएको जानकारीमा नआएको सीमाविदहरू बताउँछन्।
नेपाल र भारतको बिचमा सीमा खुला गर्नुपर्छ भन्ने कुनै लेखोट, सम्झौता, सन्धि, मेमोरेन्डम अन्डरस्ट्यान्डिङ छ? मेरो अध्ययन अनुसार कुनै पनि छैन, अहिलेसम्म छैन। अर्को जिज्ञासा आउँछ, तर कसरी भयो त भन्दा दुवै देशले इग्नोर गरे, खुला सीमा हुँदै गयो, दुवै देशले रोकेनन्, चल्दै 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 आयो। नेपाल र भारतको खुला सीमा जटिल अध्ययन योग्य छ भन्ने कुरा गरे।
खुला सिमानाकै कारण नेपालमा जटिल समस्या उत्पन्न भइरहेको स्थलगत अध्ययनले देखाएको सीमाविदहरूको तर्क छ। अधिकांश सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकले खुला सिमानाका कारण शास्ति भोग्नु परेको बताउँदै आएका छन्। नेपाल भारत सिमानालाई कुनै पनि अवस्थामा खुला छोड्न नहुने सीमाविदको दावी छ।
मानव तस्करी रोक्न नियमन गर्नुपर्छ। भारतीय जाली नोट नेपालबाट भारत गएर भारतको टाउको नदुखाउन सीमालाई नियमन गर्नुपर्छ। र नियमन चाहिँ यो कुरा मैले चाहिँ फेज वाइज बेसिसमा बिस्तार 10, 12, 15, 20 वर्षै लागोस् नियमन तरिकामा जानुपर्छ।
नेपाल भारत खुला सिमानाले नागरिकहरूलाई आवत जावतमा मात्र सहज भएको विज्ञहरूको दावी छ। सीमा नियमनबारे नेपालको स्पष्ट नीति नभएकाले दुविधा उत्पन्न हुने गरेको पनि विज्ञहरू बताउँछन्।
सरकार सधैँ प्रो पिपुल हुनुपर्छ र पिपुल फ्रेन्डली हुनुपर्छ भनेर भनिरहेका हुन्छौँ भने अर्कोतिर फेरि राज्य रिजिड हुँदै गरिरहेको छ अवस्था पनि यसबाट के देखिन्छ भन्दा बोर्डर अलिकति हाम्रो फ्री भएको हुनाले जे जस्ता अपराधहरू भइरहेछन् त्यो बोर्डरकै कारणले भइरहेछन् भनेर यसलाई डिफ्रेन्ट लेयरमा परिभाषित गर्ने गरिएको छ। यो राजनीतिक तहमा पनि यो कुरा आइरहेको हुन्छ, पब्लिकको तहमा पनि यो कुरा आइरहेको हुन्छ।
कतिपय सीमाविदहरूले 180 स्थानमा नेपाल भारतबीच आवागमन र बहिर्गमनको व्यवस्था गर्दै सिमानामा तारजाली लगाउनु पर्ने बताएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिको कार्यविधि पारित भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकले सचिवालयले तयार पारेको कार्यविधिलाई परिमार्जनसहित पारित गरेको हो।
राष्ट्रिय सरोकार तथा समन्वय समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सचिवालयले तयार पारेको कार्यविधिलाई परिमार्जन सहित पारित गरेको छ। सचिवालयले प्रस्ताव गरेको कार्यविधि सदस्यहरूको सुझाव सहित पारित गरिएको समितिकी सभापति दिलकुमारी रावलले जानकारी दिनुभयो।
अहिले यसको कार्यक्षेत्र मुख्य गरेर राज्यको तहगत संरचनामा विकासमा हाम्रो समन्वय लगायत एकदमै महत्त्वपूर्ण चाहिँ यो यसको क्षेत्राधिकार रहेर यो समिति निर्माण भएको छ। समावेशी समानुपातिक जुन हाम्रो संविधानको मर्म छ 2072, त्यो समावेशीको मर्मलाई, संविधानको मर्मलाई पनि यो समितिले राम्रोसित आत्मसात गरेको छ। यसमा त्यो मर्म समानुपातिक समावेशीको सबै क्लस्टरको पनि यसमा प्रतिनिधित्व भएको छ।
बैठकमा समितिका सदस्यहरूले राष्ट्रिय सभा नियमावली र समितिको कार्यविधि अनुसार समितिको काम कारवाहीलाई प्रभावकारी बनाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। समितिका सदस्यद्वय सुरेन्द्र राज पाण्डे र खिमलाल भट्टराईले समितिको कामलाई प्रभावकारी बनाउन लागि पर्ने बताउनु भएको छ।
समितिले आवश्यकता अनुसार कार्यविधि संशोधन गर्न सक्नेछ भने भोलि हाम्रो आफ्नो काम गर्ने क्रममा केही हामीलाई बाधा अप्ठ्यारो आयो र केही थप घट गर्नुपर्ने आवश्यकता भने हामी त्यतिखेर पनि गरौँला। त्यसमा चाहिँ त्यो छ।
यसको कार्यक्षेत्र, यो समितिको कार्यक्षेत्र र यसले परामर्श लिन सक्ने भनेर भनेको छ। यो दुईटा चाहिँ अर्को उपसमिति तथा कार्यदल गठन गर्न सक्ने, हाम्रो कामलाई अगाडि बढाउनको लागि चाहिँ यो तिनवटा चिज चाहिँ धेरै महत्त्वपूर्ण छ। अर्को निर्णयको पाटो त छँदैछ, तर यो तिनवटा चिजले हामीलाई मुख्य रूपमा चाहिँ मार्गदर्शन गर्छन्।
कार्यविधिमा समितिको कामलाई प्रभावकारी बनाउन विज्ञहरूको परामर्श लिन सकिने व्यवस्था पनि गरिएको छ। कार्यविधिमा आवश्यकता अनुसार उपसमिति गठन गर्ने पनि समावेश गरिएको छ। त्यसैगरी बैठकमा राष्ट्रिय गौरवको आयोजनाको काम कारबाहीबारे सम्बन्धित निकायसँग छलफल गर्ने एजेन्डा तय गरिएको छ। समितिको कार्यक्षेत्रभित्र राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोग सम्बन्धी विषय, मानवाधिकार तथा परराष्ट्र सम्बन्ध लगायतका राष्ट्रिय सरोकारका विषयहरू रहेका छन्। समितिको अर्को बैठक आगामी आइतबार 31 गते दिउँसो 2 बजे बोलाइएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले राजनैतिक अस्थिरताका कारण समाज परिवर्तनमा चुनौती देखिएको बताउनु भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा मन्त्री थापाले सङ्क्रमणकालमा कानुन निर्माणको चरणमा रहेकोले महिला तथा बालिका हिंसाको घटना बढिरहेको बताउनु भएको हो। मन्त्री थापाले कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा समाजमा अराजकता र अनुशासनहीनता बढेको टिप्पणी गर्नुभयो।
विकृति विसङ्गतिहरू मौलाइरहेका छन्। यसलाई कसरी हामीले चाहिँ यसलाई रोक्ने, यसलाई कसरी चाहिँ हामीले न्यूनीकरण गर्ने, यसलाई कसरी अन्त्य गर्ने भन्ने बारेमा चाहिँ हामी अत्यन्तै गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। यो हिजोदेखिको जुन खालको विकृति विसङ्गति यो समाजमा मौलाउँदै आयो, त्यो चाहिँ अहिले त्यो अवशेषको रूपमा अहिले त्यो पनि हामीले देखिरहेका छौँ।
कार्यक्रममा अर्थशास्त्री डाक्टर विजय कुमार पौडेलले सहकारीले बैंकहरूको भन्दा बढी ब्याज असुल्ने गरेको त्यसलाई रोक्न सहकारी सम्बन्धी राष्ट्रिय नीति बनाउनु पर्ने बताउनुभयो। नेकपाका नेता समेत रहनुभएका अर्थशास्त्री पौडेलले सहकारीलाई अवैज्ञानिक ढङ्गले स्थानीय सरकारको अधीनस्थ राख्नु पर्ने गलत भएको बताउनुभयो।
यति झन्झटिला छन् कि सहकारी अलिक छिटो दिने भएपछि अलिक चरक्कै कसेर ब्याज लिने र अनि मुनाफा बाँड्ने गरेका छ। यो सहकारीको नियम विपरीत छ। त्यसो नगर्नका लागि देशभरि व्यापी रूपमा अभियान चलाउनुपर्छ। त्यसमा क्रमशः यो सहकारी पनि जाला।
कार्यक्रममा नेकपाका नेता सुरेन्द्र मानन्धरले सहकारीलाई राज्यले अनुगमन गर्न नसक्दा सेवामुखी भन्दा नाफामुखी भएको टिप्पणी गर्नुभयो। पछिल्लो समय बलात्कारपछि हत्या गर्ने प्रकरण बढ्दो छ, विशेष गरी बालबालिकाहरूको घटनामा। बलात्कारपछि हत्या नै गरिनुको पछाडि के छ त मनोवैज्ञानिक कारण? एक रिपोर्ट।
रूपन्देहीको कोटही माईमा गत माघ 22 गते 12 वर्षीय एक बालिका घाँटीमा सलले बेरेर मारिएको अवस्थामा फेला परिन्। प्रहरीको अनुसन्धानबाट बालिकालाई छिमेकी सन्दीप धोबीले बलात्कारपछि हत्या गरेको पुष्टि भयो। धनुषाको जनकपुरमा गत साउन 32 गते आफ्नै घरमा डेरा गरी बस्ने रामचन्द्र महतोले घरबेटीकी छोरीलाई बलात्कार गरी घाँटी थिचेर हत्या गरे। पछिल्लो समय बलात्कारपछि हत्या गर्ने क्रम प्रहरीलाई नै अनुसन्धानमा चुनौती बनेको छ, जसको ज्वलन्त उदाहरण हो पछिल्लो समय कञ्चनपुरमा भएको निर्मला पन्त हत्या प्रकरण।
फरारलाई खोज्ने अधिकतम प्रयास हाम्रो जारी छ र उनीहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याइनेछ। त्यो ढिलो चाँडो कुरा हो। हामी अधिकतम प्रयास गर्दैछौँ। र।
नेपाल प्रहरीको तथ्याङ्कमा आर्थिक वर्ष 73-74 मात्रै 1034 बलात्कारका घटना दर्ता भएका छन्, जसमध्ये 70% घटनामा महिलाको बलात्कारपछि हत्या गरिएको पाइएको छ। यस्तो जघन्य अपराध गर्न पनि पछि नपर्नुको मनोवैज्ञानिक कारण के छ त?
अपराध गरेको भन्ने कुरो थाहा हुन्छ होइन, अब त्यो त्यसबाट बच्नको लागि नै हो होइन सामान्यतः हेर्दाखेरि। तर त्यो मनोवैज्ञानिक तरिकाले हेर्ने हो भने चाहिँ त्यो घटना उसले जानी जानी पनि गरेको हुन्छ, उसलाई थाहा हुन्छ यो गर्नु हुँदैन भन्ने कुरा है। विशेष गरी मैले अगाडि भने जस्तै व्यक्ति स्वभाव र उसको केही मानसिक समस्या जुन चाहिँ यौन क्रियाकलापसँग हुन सक्दछ।
कतिपय पुरुषहरूमा यौन सम्बन्धी मनोवैज्ञानिक समस्या अर्थात् सेक्सुअल साइकोप्याथ हुन्छ। यसबाहेक कल्पनामा रमाउने मानिसहरू बलात्कारका लागि बढी अग्रसर हुन्छन्। यस्ता व्यक्तिहरूले आफ्नो अपराध लुकाउन आवेशमा नै हत्याको बाटो रोज्ने गरेको मनोवैज्ञानिकहरूको भनाइ छ। बलात्कारपछिको हत्या र यौनजन्य अपराध कम गर्न नेपाल सरकारले लैङ्गिक मनोवैज्ञानिक परामर्श सेवा विस्तार गर्ने योजना समेत बनाएको छ। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।
सडक विभागको पुल महाशाखामा समयमै पुल नबनेका गुनासाहरू दिनदिनै आउने गर्छन्। विभागमा पर्ने उजुरी मध्ये अधिकांश पप्पू कन्स्ट्रक्सनको नाम जोडेर आउँछ। सरकारी निकायले तदारुकता नदेखाउँदा पप्पू कन्स्ट्रक्सनको संलग्नतामा निर्माणाधीन अधिकांश आयोजना ठेक्का सम्झौताको म्याद सकिँदा 50% भन्दा कम मात्र कार्य प्रगति भएका छन्।
पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको काठमाडौँको तिनकुने स्थित बागमती नदीमा निर्माणाधीन पुल सम्झौता अनुसार गत असारमै निर्माण कार्य सम्पन्न हुनुपर्ने हो, तर अहिलेसम्म 30% काम समेत भएको छैन। काठमाडौँ उपत्यका सडक विभाग आयोजना र पप्पू बीच 42 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी 2071 पुसमा निर्माण सम्झौता भएको थियो। सम्झौता अनुसार समयमै पुल नबनेपछि सर्वसाधारणले शास्ति भोगिरहेका छन्। पप्पुले भने पुलको डिजाइन, ढल, खानेपानीको व्यवस्थापन र बङ्गलादेशबाट श्रमिक ल्याउनु परेकोले निर्माण कार्य ढिला भएको दावी गर्दै आएको छ।
2 वर्षपछि चाहिँ तपाईँको डिजाइन एप्रुभ भएको हो। 2 वर्ष गइसक्यो, अब 18 महिना मात्रै बाँकी छ। काम सुरु गर्न जाँदाखेरि चाहिँ अब यो सिटीको काम भएको कारणले गर्दाखेरि तपाईँको पब्लिक युटिलिटिजहरू धेरै हुँदो रहेछ। तपाईँको जस्तै सेवर लाइन भयो, वाटर सप्लाई पाइपलाइन भयो, माथिबाट हाई टेन्सन लाइन हुन्छ, प्रायः के भन्छ तपाईँको पोलहरू हुन्छ, इलेक्ट्रिक पोलहरू हुन्छ। यो बजारमा भएको कारणले गर्दाखेरि यस्तो युटिलिटिजहरू तपाईँको साइटमा प्रशस्तै भेटिन्छ। र हामी त्यो समस्या फेरि त्यहाँ गएर काम सुरु गर्न एक्सकाभेसन गर्दाखेरि त्यो समस्याहरू फेस गर्यो।
शाहका अनुसार आयोजना निर्माण सम्पन्न गर्न फेरि म्याद थपको लागि सरकारी निकायमा पत्राचार गरिएको छ। यता अनुगमन र नियमन गर्ने सरकारी निकाय गुपचुप बसेको छ। समय सीमाभित्रै काम निर्माण नगर्नेलाई कारबाहीको साटो म्याद थप गर्ने मनसायमा सरकारी निकाय पुगेको छ। ठेकेदार कम्पनीको लापरवाहीले मात्र निर्माण कार्य ढिला नभई सरकारी निकायहरूबीचको समन्वयको अभावले पनि ढिला भएको विभागको दावी छ।
केही कमजोरीहरू कन्ट्र्याक्टरको तर्फबाट भएकै छ क्या, थोरै ढिलो भएको छ, तर होल सम चाहिँ कन्ट्र्याक्टरलाई मात्रै यो केसमा चाहिँ मिलेन क्या तिनीहरूलाई, किनभने डिजाइनमा चाहिँ लसेज भएको कुरा डिजाइन स्वीकृत नभइकन उसले काम गर्ने कुरा आएन, होइन? डिजाइन त एप्रुभलको लागि चाहिँ गर्नै पर्यो, क्राइटेरिया अनुसारको एप्रुभल हुनै पर्यो। र यो नयाँ चाहिँ पुल भएको नाताले यसमा चाहिँ केही चाहिँ टाइम लागेको कुरालाई चाहिँ हामीले एक्सक्युज गर्नुपर्ने हुन्छ।
करिब 21 करोडमा ठेक्का पाएको पप्पू कन्स्ट्रक्सन र सडक विभाग आरोप प्रत्यारोपमा सीमित हुँदा पुल निर्माण कार्य अलपत्रमा परेको छ। क्यामेरा पर्सन जीबी लामाको साथमा रूपक कुलाल, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयमा आइतबार र मंगलबार लगातार स्नातकोत्तर तहमा एमएड तर्फको प्रश्नपत्र आउट भएपछि परीक्षा स्थगित भएको छ। मुलुकको जेठो विश्वविद्यालयमै पटक पटक दोहोरिने यस्ता घटनामा जिम्मेवार व्यक्तिहरूकै संलग्नता रहनुले नेपालको शिक्षाको गुणस्तरमै प्रश्न चिन्ह उठ्ने गरेको छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमएड फर्स्ट सेमेस्टरका विद्यार्थी मंगलबार बिहान 11 बजे हुने भनिएको उच्चस्तरीय शिक्षा मनोविज्ञान अर्थात् एडभान्स एजुकेसन साइकोलोजी विषयको परीक्षा दिन परीक्षा केन्द्रमा पुग्दा नपुग्दै परीक्षा रद्द भएको थियो। प्रश्नपत्र केन्द्रमा पुग्नु अगावै सामाजिक सञ्जालमा छरपष्ट भएपछि त्रिभुवन विश्वविद्यालयको आकस्मिक निर्णयले परीक्षा रद्द गरेको हो।
सम्बन्धित विषयमा दखल नभएको र सम्बन्धित विषय नपढाउने टिचरहरूलाई यस्तो जिम्मेवारी दियो भने त यस्ता घटनाहरू भइ नै रहन्छन्।
परीक्षाको प्रश्नपत्र त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय उच्चस्तरीय शिक्षा मनोविज्ञान विषय समितिका अध्यक्ष प्राध्यापक होमनाथ भट्टराईले तयार पार्नु भएको हो। समिति अध्यक्ष आफैले प्रश्नपत्र परीक्षा अगावै सार्वजनिक गरेपछि विश्वविद्यालयको विश्वसनीयतामा मात्र होइन, नेपाली शिक्षाकै गुणस्तरमाथि प्रश्न उठेको छ। राजीनामा दिए पनि प्राध्यापक भट्टराईलाई कारवाहीको दायरामा ल्याउने शिक्षाशास्त्र संकाय डिन कृष्णप्रसाद गौतमले बताउनुभयो।
प्रोफेसरसम्म भएका मान्छेहरूले गरेको गल्ती हेर्नुहोस्। अब त्यसकारण अब एक त नैतिकताको कुरा हो, उहाँहरूलाई हामीले नैतिकताको कुरा पनि भन्नु पर्ला। अर्को कुरा चाहिँ यस्तो काम गर्नेलाई कडाभन्दा कडा कारबाही नै हो, नैसियतै हो। त्यो बाहेक अरू त खासै त्यस्तो अर्को त के हुन्छ र हामीले गर्ने।
त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र बाहिरिएको यो पहिलो पटक होइन। बीबीएस पहिलो वर्षको प्रश्नपत्र भदौमा परीक्षा अगावै आउट भएको थियो। 2071मा एमबीबीएसको प्रवेश परीक्षाको प्रश्नपत्र लाखौं रुपैयाँमा किनबेच भएको खुलासा भएको थियो। 2069 भदौमा इन्जिनियरिङ स्नातक तहको प्रवेश परीक्षाको प्रश्नपत्र बाहिरिएको थियो। यसअघि अङ्ग्रेजी केन्द्रीय विभागका प्राध्यापकबाटै प्रश्नपत्र बाहिरिएको थियो।
त्रिभुवन विश्वविद्यालयमा परीक्षा अगावै पटक पटक प्रश्नपत्र सार्वजनिक हुने प्रकरणले विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि विदेशिन थप बल पुगेको छ।
राष्ट्र अन्तर्राष्ट्रहरूमा ख्याति कमाएको विश्वविद्यालय, ठुल्ठुला विद्वानहरू उत्पादन गरेको यो ठाउँमा अब यस्तो खालको तपाईँको के अरे सिंहको छालामा कुकुरको रजाई भन्छन्, एउटा नेपाली उखान छ, त्यस्तै लाग्छ। हेर्नुहोस् यो गरिमा देख्दा अब हामी पढ्ने विद्यार्थीहरूलाई यसको भविष्य कसो होला।
विभिन्न समयमा विभागभित्रकै जिम्मेवार व्यक्तिहरूबाटै प्रश्नपत्र आउट हुँदा देशकै पहिलो र ठूलो विश्वविद्यालयप्रति नै प्रश्न चिन्ह उठेको छ। त्रुटिपूर्ण र गैरजिम्मेवार यस्तो अभ्यासले परीक्षाप्रतिको विश्वसनीयता त खस्किएको छ नै, पटक पटक यस्तो त्रुटि दोहोरिनुले विश्वविद्यालयको गाम्भीर्यता समेत खड्किएको छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
एक नम्बर प्रदेश सरकारले प्रदेशको नाम र राजधानीको विषय अझै टुङ्ग्याउन सकेको छैन। सरकार गठन भएको 6 महिनाभित्र प्रदेशको नाम र स्थायी राजधानी तोक्नुपर्ने प्रावधान रहे पनि सरकार गम्भीर नभएको भन्दै सांसदहरूले आक्रोश व्यक्त गरेका छन्।
एक नम्बर प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूले पनि पटक पटक विभिन्न औपचारिक तथा अनौपचारिक कार्यक्रममा साउनभित्रै प्रदेशको नाम र राजधानीको विषयलाई टुङ्गो लगाउने बताएका थिए।
हामीले साउनभित्र चाहिँ प्रदेशको राजधानी र नामाङ्कन टुङ्ग्याउने हिसाबले नै हामीले आन्तरिक तयारीहरू गरिराखेका छौँ। अहिले हामी छलफल परामर्शको एउटा चरणमा छौँ।
सरकारले पटक पटक साउनमा नै प्रदेशको नाम र राजधानीको विषय टुङ्गो लगाउने बताएको भए पनि त्यो विषयले अझैसम्म संसदमा प्रवेश नपाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आक्रोश व्यक्त गरेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले साउन महिनाभित्र प्रदेशको नाम र राजधानीको विषय टुङ्गो लगाउने सार्वजनिक अभिव्यक्ति दिएर सरकारले जनताका अगाडि झुट बोलेको आरोप लगाउनुभयो।
प्रदेशको राजधानी र नामाकरण तोक्छौँ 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 भनेर उहाँले बार बार भन्नुभयो। त्यसको छिटा हामी प्रतिपक्ष या सत्तापक्ष सबै सांसदहरूलाई पर्यो। सबै सांसदहरूले हामीले भन्यौँ होइन, साउनमा त दुई तिहाईको सरकार छ, पक्का आउँछ आउँछ आउँछ। पत्रकारले सोधे त्यही भन्यौँ, जनताले सोधे त्यही भन्यौँ, तर साउन सकियो, भदौ पनि आदि सकियो, न नाम आयो, न ठाउँ आयो, न सल्लाह भयो, न कानीखुसी भयो।
संसदहरूले पटक पटक प्रदेशसभामा राजधानी र प्रदेशको नामको विषयलाई टुङ्ग्याउन आग्रह गरे पनि यो विषयले अहिलेसम्म प्रदेशसभामा प्रवेश नै नपाएको भन्दै संघीय समाजवादी फोरमले पनि आपत्ति जनाएको छ।
संविधानले 6 महिनाको समय दिएको छ अस्थायी राजधानी र नामाङ्कनको सवालमा। यी कुराहरूलाई यदि हामीले समयमा पुरा गरेनौँ भने भोलिको दिनमा यहाँका जनता यदि अदालतमा गयो भने त्यतिखेर तपाईँ हामी अदालतमा गएर जवाब दिनुपर्ने हुन्छ।
बहुमतको आधारमा प्रदेशको नाम राख्न सम्भव भए पनि कतिपय क्लस्टरलाई समावेश गर्नुपर्ने र अन्य पक्षको माग छ। प्रदेशसभामा 66 जना संसदसहित नेकपाको 2/3 बहुमत छ। मोरङबाट बिनु तिमल सिन्हाको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब थप समाचारहरू। धरान उपमहानगरपालिकाले वृद्धि भएको कर समायोजनबारे अध्ययन गर्न 8 सदस्यीय कार्यदल गठन गरेको छ। नेपाली कङ्ग्रेससहित साना दलहरूले वृद्धि भएका करको समायोजन गर्न माग गर्दै संयुक्त रूपमा चरणबद्ध आन्दोलनको घोषणा गरेपछि उपमहानगरपालिकाले कार्यदल गठन गरेको हो। अत्याधिक कर वृद्धि भएको भन्दै चौतर्फी विरोध हुन थालेपछि धरान उपमहानगरपालिकाले वृद्धि भएको करको अध्ययन गर्न विज्ञहरूसहितको कार्यदल गठन गरेको हो। कार्यदलले हालको व्यवस्था तथा सम्भाव्यता, क्षेत्र, दर, करको दायरा समेतको विस्तृत रूपमा वैज्ञानिक र व्यवहारिक अध्ययन गरी 10 दिनभित्र उपमहानगरपालिकालाई प्रतिवेदन बुझाउने समयावधि तोकिएको छ।
नगरवासीहरूले चाहिँ जुन चिन्ता व्यक्त गरेका थिए, वास्तवमा यो चाहिँ जुन नगरपालिकाले कसैलाई नसोधिकन अनावश्यक रूपमा लगाए अव्यवहारिक भन्ने कुराहरू थियो। कम्तीमा यो आन्दोलन नगरवासीको आन्दोलनले गर्दाखेरि सुनवाई भयो होइन, यसको पुनर्मूल्याङ्कन हुने भयो होइन, यसको आधारसहित पुनर्मूल्याङ्कन हुने भयो।
पुनर्मूल्याङ्कनले भोलि चाहिँ नगरपालिकालाई पनि सहयोग गर्छ र नगरवासीलाई पनि हामीले यो कर तिर्नुपर्छ भन्ने आत्मविश्वास र अपनत्व बढ्छ भन्ने मेरो चाहिँ विश्वास हो।
विज्ञहरूसहितको टोलीले दिएको प्रतिवेदनलाई राजस्व परामर्श समितिमा छलफल गरेपछि सुधार गर्नुपर्ने विषय देखिए नगरसभामा पुर्याएर टुङ्गो लगाइने धरान उपमहानगरपालिकाले जनाएको छ। दुई पटकसम्म म्याद थप्दा पनि आयोजना पूरा नभएपछि धरानको खानेपानी परियोजना सम्पन्न गर्न चुनौती थपिएको छ। एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालित आयोजना पटक पटक म्याद थप्दा पनि सम्पन्न नभएपछि आयोजनामा समस्या आएको हो। एसियाली विकास बैङ्कको ऋण तथा अनुदान सहयोगमा सञ्चालित धरानको खानेपानी परियोजना सन् 2017 जुनमा सम्पन्न गरिसक्नु पर्ने थियो। 6 वर्ष बित्न लाग्दा पनि 5 मध्ये एउटा सिस्टम मात्र सञ्चालनमा आएको छ। 3वटा सिस्टम निर्माणाधीन छन् भने एउटाको काम नै सुरु भएको छैन।
लामो समयदेखि कुर्यौँ, हेऱ्यौँ, अहिलेसम्म अब सुरु भएको छैन। त्यस कारण यसको जुन पहिले निर्धारित कार्यतालिका अनुसारै अब यसको चाहिँ योभन्दा अगाडि पनि म्याद थप भइसकेको छ यो प्रणाली पुरा गर्नको लागि। अब यो अहिलेसम्म निर्माण नभएको कारणले चाहिँ अब त्यसका लागि भनेर मात्रै छुट्टै हामी चाहिँ म्याद थप गर्दैनौँ भन्ने एउटा पक्ष छ भने अर्को पक्ष अब त्यसलाई एउटा प्राविधिक दृष्टिकोणले त्यसलाई पुरा गर्ने कुरा एउटा छ भने त्यसका लागि व्यवस्था गर्नुपर्ने बजेटको अर्को पाटो छ।
विजयपुर सब स्टेसनको रिजर्वायर निर्माण अझै पनि 4 किराँत जातीय संस्था लगायत लिम्बुवान सङ्गठनले विरोध जनाएपछि ठप्प रहेको छ। विजयपुर सिस्टम निर्माण गर्न अझै एक वर्ष लाग्ने देखिन्छ। समयमै विजयपुर सब स्टेसनको काम नसकिए पनि धरान उपमहानगरपालिका आफैले पूरा गर्नुपर्ने बाध्यता छ। हेटौँडा खानेपानी व्यवस्थापन बोर्डले कार्यालयभित्रै स्तनपान कक्षको व्यवस्था गरेको छ। कर्मचारी र सेवाग्राहीलाई लक्षित गरेर बोर्डले स्तनपान कक्ष निर्माण गरेको हो। आज बिहान हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत र हेटौँडा खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष प्रताप विष्टले संयुक्त रूपमा स्तनपान कक्षको उद्घाटन गर्नुभयो। नेपाल सरकारले नै कार्यालयमा स्तनपान कक्ष स्थापना गरी नवजात शिशु भएका कर्मचारीलाई कार्यालयमा सहजता अभिवृद्धि गराउन आह्वान गरेपछि स्तनपान कक्ष भएको देशकै दोस्रो कार्यालय समेत बनेको छ। इलाममा मानव बेचबिखन दिवसको अवसर पारेर यौनजन्य हिंसा र बलात्कार विरुद्ध एक महिने अभियान सुरु भएको छ। देशभर यौनजन्य हिंसा र बलात्कारका घटना बढिरहेको बेला त्यसलाई नियन्त्रण गर्न इलाममा अभियान सुरु गरिएको हो। यौनजन्य हिंसा र बलात्कार विरुद्ध एक महिने अभियान चलाउन जिल्ला प्रहरी कार्यालयको नेतृत्वमा सरकारी कार्यालय, गैर सरकारी संस्था रहेको 20 सदस्यीय समिति गठन गरिएको छ। एक महिनामा सडक नाटक मञ्चन, विद्यार्थी सचेतना कार्यक्रम, विभिन्न समूहसँग अन्तर्क्रिया गर्ने तयारी गरिएको छ। इलामको 10वटै स्थानीय तहमा एक महिने अभियान अन्तर्गत कार्यक्रम हुनेछ। इलाममा आर्थिक वर्ष 2071-72मा 3वटा, 2072-73मा 3वटा र 2073-74मा 2वटा मानव बेचबिखन सम्बन्धी घटना भएको प्रहरी कार्यालयको तथ्याङ्क छ। जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले नारायणगढ बजारबाट सुन, चाँदी तथा नगदसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले 2 किलो सुन र 4 किलो चाँदीसहित भारतीय नागरिकलाई नियन्त्रणमा लिएको हो। 3 नम्बर प्रहरी प्रदेश कार्यालय हेटौँडाको क्षेत्रीय अनुसन्धान समूहको सूचनाका आधारमा पसल सञ्चालक राजेन्द्र शिवाजी पाटिललाई पक्राउ गरिएको हो। नारायणगढको न्यू गणेश सुनचाँदी पसलबाट सुन चाँदीको साथमा 12 लाख रुपियाँ नगदसहित उनलाई पक्राउ गरिएको हो। रसुवा जिल्लाको तिब्बती नाका हुँदै काँचो सुन भित्रिएको तथा पाटिलले केही सुन बिक्री गरिसकेको अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ।
त्यस ठाउँमा हामीले अहिले तपाईँहरूले देखिराख्नु भएको छ, हामीले 2 केजी सुन, 4 केजी चाँदी र 12 लाख नगद हामीहरूले बरामद गर्न सफल भयौँ र सोही क्रममा त्यहाँ सञ्चालन गरेर बस्ने महाराष्ट्र भारतका राजेन्द्र शिवाजी पटेललाई समेत हामीले चाहिँ नियन्त्रणमा लियौँ र उहाँ अहिले हाम्रो नियन्त्रणमा हुनुहुन्छ।
प्रहरीले बरामद गरेको सुन चाँदीको मूल्य करिब 1 करोड रुपियाँ बराबर रहेको जनाएको छ। प्रहरीले बरामद गरेको सुन चाँदी नगद तथा मानिससहित राजस्व अनुसन्धान विभागमा पठाउने तयारी गरिएको छ।
अब आर्थिक समाचार। मलेसिया कामदारको संख्या घटेपछि एयर एसियाले क्वालालम्पुर काठमाडौँ रुटमा नियमित उडान बन्द गर्ने भएको छ। वैदेशिक रोजगारीका लागि मलेसिया जानेहरूमा लक्षित गरी सुरु भएको एयर एसियाले यात्रु अभावमा उडान बन्द गर्ने निर्णय गरेको हो। उडान बन्द गराउने सम्बन्धमा एयर एसियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा आवेदन दिएको छ। लगातार घाटा भएपछि उडान बन्द गर्ने बेहोरा आवेदनमा उल्लेख छ। नेपालमा एयरबस वाइड बडी जहाजबाट उडान गर्ने एयरलाइन्सले काठमाडौँबाट जाने यात्रु पाउनै छाडेपछि उडान बन्द गर्ने निष्कर्षमा पुगेको हो। यो रुटमा नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स र मालिन्दो एयरलाइन्सले पनि उडान गरिरहेका छन्। केही दिन यता बढ्दै गएको अमेरिकी डलरको मूल्य 114 रुपैयाँ भन्दा माथि पुगेको छ। निरन्तर डलरको मूल्य बढ्न थालेपछि त्यसबाट पर्न सक्ने असरबारे राष्ट्र बैंकले अध्ययन गर्ने जनाएको छ।
अमेरिकी डलरको भाउ अहिलेसम्मकै महँगो भएको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि निर्धारण गरेको मूल्य अनुसार अमेरिकी डलरको खरिद दर 114 रुपैयाँ 24 पैसा र बिक्री दर 114 रुपैयाँ 84 पैसा पुगेको छ। यसरी भाउ बढ्दा डलर हातमा भएर साट्ने, रेमिट्यान्स पठाउनेलाई बढी रकम हात परे पनि समग्रमा हेर्दा देशको अर्थतन्त्रमा भने यसले ठूलो असर पार्न सक्ने नेपाल राष्ट्र बैंकले जनाएको छ।
हाम्रो देशको अर्थतन्त्रलाई अब चाहिँ नि हामी चाहिँ एकदम म्यासिभली आयात गर्नुपर्छ। हाम्रो निर्यात थोरै छ, आयात हाम्रो ठुलो छ। त्यसले गर्दाखेरि जस्तै अघि मैले भारतको भने, अब नेपालको त झन् बेहालै हुन्छ, किनभने लास्ट इयरै हाम्रो 1033 अर्बको व्यापार घाटा छ। अब यो व्यापार घाटा बढ्छ।
नेपालले दैनिक उपभोग्य वस्तु भारतबाट आयात गर्ने भएकाले डलरको भाउ निरन्तर बढिरहँदा देशको अर्थतन्त्रमा यसको प्रत्यक्ष असर पर्ने राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको भनाइ छ। नेपालले आयात गर्ने अधिकांश सामानहरू भारतले तेस्रो देशबाट डलरमा कारोबार गरेर ल्याएको हुने हुनाले नेपालले आयात गर्दा मूल्य बढ्न जान्छ। आयात गर्ने मूल्य बढ्नु र अत्याधिक मात्रामा आयात हुनुले नेपालको व्यापार घाटा चुलिँदै जाने निश्चित छ। नेपालले लिने विदेशी ऋणका लागि राष्ट्र बैंकमा सरकारको नाममा खोलिएको नेपाली मुद्राको खाता मार्फत डलर किन्दै ऋणको किस्ता र ब्याज तिर्ने गर्दछ।
यदि कसैले उत्पादन गरेर बाहिर निर्यात गर्छ, निर्यात गर्नेलाई पनि फाइदा भयो, तर हामीले तिर्नुपर्छ, पहिला ल्याएको ऋण तिर्नुपर्छ। यदि यो डलर आउने पक्षलाई फाइदा हुन्छ, डलर हाम्रो जाने पक्षलाई घाटा हुन्छ। डलर आउने पक्ष जस्तो रेमिटान्स गर्न मान्छे कमाउन गएका छन्, उनीहरूले कमाएको पैसा नेपाल ल्याउने बित्तिकै हिजो थोरै आउँथ्यो भने अब आज $1 ल्याउँदाखेरि धेरै बढ्यो नि त अहिले।
नेपालले स्वदेशी कच्चा पदार्थ मार्फत सामान उत्पादन गरेर निर्यात गर्ने कम्पनीहरू धेरै भएको खण्डमा भने फाइदा हुने विज्ञहरू बताउँछन्। तर नेपालमा त्यस्ता कारखाना र कम्पनीहरू नभएकाले तत्काल यो फाइदा पनि नेपालले उठाउन नसक्ने र नेपालको व्यापार घाटा चरम बिन्दुमा पुग्ने राष्ट्र बैंकको आकलन छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।
स्विजरल्यान्डको नेपाललाई करिब 2 अर्ब आर्थिक सहायता उपलब्ध गराउने भएको छ। अर्थसचिव राजन खनाल र नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भोन क्याप्लर बीच नेपाललाई करिब 2 अर्ब रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा भएको कार्यक्रममा हस्ताक्षर गरिएको समझदारी पत्रमा नेपालको श्रमिक प्रवास परियोजनामा खर्च गरिने उल्लेख गरिएको छ। आर्थिक सहयोग 37वटा जिल्लामा खर्च गर्ने व्यवस्था पनि मिलाइएको अर्थ मन्त्रालयका सचिव खनालले जानकारी दिनुभयो। नेपालका लागि स्विजरल्यान्डका राजदूत क्याप्लरले नेपालको आर्थिक विकासमा टेवा पुर्याउन स्विस सरकारले आवश्यक आर्थिक सहायता उपलब्ध गराउँदै आएको स्पष्ट पार्नुभयो।
Positive contribution to the economy of Nepal, because the economy of Nepal needs to be strengthened at the end.
स्विजरल्यान्डले नेपालको श्रमिक प्रवास परियोजनाका लागि आवश्यक सहयोग उपलब्ध गराउँदै आएको छ। हामी जनता समाचारमा छौँ।
फेरि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गतका 7 खेलहरू पोखरामा हुने भएका छन्। काठमाडौँ र पोखरामा हुने तय भएको दक्षिण एसियाली खेलकुद अन्तर्गत कुल 25वटा खेल प्रतिस्पर्धा हुनेछन्। पछिल्लो समय नेपालको प्याराग्लाइडिङ र क्रिकेट सागमा समावेश गराउने नीति पारित भएको हो। सागमा समावेश भएमध्ये प्याराग्लाइडिङ सहितका 7 खेल पोखरामा हुने तय भएको नेपाल खेलकुद परिषदले जनाएको छ। सन् 1984मा साग खेलकुदको पहिलो संस्करण नेपालमा भएको थियो। त्यसयता नेपालले तेस्रो पटक साग खेलकुद आयोजना गर्न लागेको हो। यसअघि आयोजना भएका दुई प्रतियोगिता काठमाडौँमा भएको थियो। 13औं साग पनि काठमाडौँसहित पोखरामा पनि हुने तय भएको थियो। सन् 2018मा नेपालमा हुनुपर्ने खेल तयारी पूरा हुन नसकेको भन्दै नेपालले 2019मा पुर्याएको हो। आगामी प्रतियोगिता 2019को मार्च 9देखि 18सम्म हुने तय भएको छ। प्रतियोगिता समयमै सम्पन्न गर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले प्रतिबद्धता जनाउनुभयो।
अन्त्यमा आजको डायरी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको आज बसेको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको विषयमा पनि छलफल गरिएको परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिमस्टेक शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यासको विषयले प्रवेश नै नपाएको स्पष्ट पार्नु भएको छ। आज संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री गेवालीले बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गर्ने विषय कहीँ कतै उल्लेख नभएको स्पष्टीकरण दिनुभएको हो। नेपालले बिमस्टेकलाई विकासका लागि फराकिलो मञ्चका रूपमा मात्रै लिन चाहेको मन्त्री गेवालीले बताउनुभयो। अमेरिकी डलरको भाउ अहिलेसम्मकै महँगो भएको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि निर्धारण गरेको मूल्य अनुसार अमेरिकी डलरको खरिद दर 114 रुपियाँ 24 पैसा र बिक्री दर 114 रुपियाँ 84 पैसा पुगेको छ। यसरी भाउ बढ्दा डलर हातमा भएर साट्ने रेमिट्यान्स पठाउनेलाई बढी रकम हात परे पनि समग्रमा हेर्दा देशको अर्थतन्त्रमा भने यसले ठूलो असर पार्न सक्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। निरन्तर डलरको मूल्य बढ्न थालेपछि त्यसबाट पर्न सक्ने असरबारे राष्ट्र बैंकले अध्ययन गर्ने जनाएको छ। नेपालमा हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत 7वटा खेलहरू पोखरामा हुने भएका छन्। काठमाडौँ र पोखरामा हुने तय भएको दक्षिण एसियाली खेलकुद अन्तर्गत कुल 25वटा खेल प्रतिस्पर्धामा रहनेछन्। पछिल्लो समय नेपालको पहलमा प्याराग्लाइडिङ र क्रिकेट सागमा समावेश भएको छ। सागमा समावेश मध्ये प्याराग्लाइडिङ सहितका 7 खेल पोखरामा हुने तय भएको नेपाल खेलकुद परिषदले जनाएको छ। विगत 25 वर्ष यताकै सबैभन्दा ठूलो मानिएको सामुद्रिक आँधीका कारण बुधबारसम्म जापानमा 9 जनाको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। जापानको प्रमुख विमानस्थलमा भएको ठूलो क्षतिका कारण हजारौं मानिस अलपत्र परेका छन्। दैनिक 400 भन्दा बढी उडान भर्ने सो विमानस्थल पुनः सुचारू हुने बारे अझै भन्न नसकिने अधिकारीहरूको भनाइ छ। जेबी नाम दिएको आँधी मंगलबार दिउँसो जापानको पश्चिम तटीय क्षेत्रमा प्रवेश गरेको थियो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ हाम्रा सबै कार्यक्रमहरू फेसबुक, युट्युब र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।